दर्शकबिन, यति बेला चाहिँ म मोरङ जिल्लाको यो सिमसार क्षेत्रमा छु, जहाँ चाहिँ बलिदान फिल्मको चाहिँ आज क्लाइमेक्सको सुटिङ हुँदैछ, जहाँ चाहिँ अहिले चाहिँ तामिलबाट डाइरेक्टरहरू, फाइट डाइरेक्टरहरू आइसक्नु भएको छ। 160 फिट लामो यो क्रेनको प्रयोग हुँदैछ। यो सायद नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपटक यति ठुलो, यति लामो क्रेन प्रयोग गरिँदैछ। हामी यहाँ देख्न सक्छौँ यो सुटिङ क्षेत्र अहिले एकदमै चहल पहल बढिसकेको छ। बिहानको समय एकदमै घाम लागिरहेको छ। यहाँ चाहिँ अहिले तयारी हुँदैछ, सेट निर्माणको कामहरू हुँदैछ। हामी यहाँ देख्न सक्छौँ यति बेला थुप्रै कलाकारहरू यहाँ हुनुहुन्छ। यति बेला चाहिँ हामी यो पर देखिरहेको सेतो गाडी, जहाँ चाहिँ विराज भट्ट पनि यहाँ आइसक्नु भएको छ यो सुटिङको लागि। र समीर भट्टले यसो गाडी चलाइ पनि सक्नु भएको छ बिहान। र एकदमै यो आज हामी यहाँ के के हुन्छ, के के भइरहेको छ भनेर यस चलचित्रका निर्माता निर्देशक सन्तोष सेनसँग पनि केही कुराकानी गर्नेछौँ। यति बेला चाहिँ जे होस् तामिलबाट आउनुभएका हाम्रो फाइट डाइरेक्टर पनि उहाँ काम गरिरहनु भएको देख्न सक्नुहुन्छ। पछाडि समीर दाई त्यहाँ, विराज भट्ट, समीर भट्ट अनि सन्तोष दाई विराज भट्टसँग केही कुराकानी गरिरहेको हामी पछाडि देख्न सक्छौँ। हामी चाहिँ आज तपाईँहरूलाई विभिन्न गतिविधिहरू सुनाउनेछौँ, हामीसँगै रहनुहोला है त।
நான் எல்லாமே சொல்லிட்டேன் மச்சான், அன்னைக்கே சொல்லிட்டேன். ராசு எல்லாமே கொண்டு வான்னா நான் நேத்து சொன்ன எல்லாமே இருக்குன்ட்டு எக்ஸ்ட்ரா வேற கேட்டுங்கன்னா. ஆமா மச்சான், எல்லாமே கொண்டு வந்துருவோம்.
यति बेला हामी यहाँ देख्न सक्छौँ बलिदान मुभीको लागि चाहिँ भिलेनहरू यसरी भिलेनको लागि आइसक्नु भएको छ। हामी यहाँ देख्न सक्छौँ एकदम आजदेखि यो क्लाइमेक्स सिनका लागि यति धेरै युवाहरू तैनात हुनुहुन्छ। जे होस्, अब यो क्लाइमेक्स सिनको लागि जे होस् तपाईँहरू तयार हुनुहुन्छ होइन? कतिजना हुनुहुन्छ तपाईँहरूको यो टोटल टिम? 400 जना। 400 जना केटाहरू यो बटुलेर आज ड्याङडुङ यो चौरमा होइन देखिरहेको, घुमाइरहेको छु। ल।
जुन तपाईँको एउटा राजामौलीको मुभी छ नि, त्यो फ्लेभर।
यति बेला हाम्रो बाघ निर्माता एकदम यहाँ एकदम यो वरिपरि सुटिङ हेर्न आउने होइन, क्राउडसँग पनि यति घुलमिल भएर चाहिँ काम गरिरहनु भएको छ। जेरी हाल्दै हुनुहुन्छ हेर्नुहोस् है।
दाइ रेडी छ होइन हाल्न? एउटा हालिदिन्छु, बिग्रे पनि तपाईँ नरिसाउनु। मेरो त आज अलिकति यहाँ
लो जेरी ल्याउनु ल है। हाम्रो सन्तोषजीले हालेको जेरी कस्तो हुन्छ आज, हामीलाई जेरी खुवाउने रहर गर्नु भएको छ उहाँले। जेरी बाफ्रे, हो गइल हो गइल है है। दाइलाई के हो, फिल्म मात्रै होइन जेरी बनाउनु पनि मजाले आउँदो रहेछ त। दाइ तपाईँलाई फिल्म बनाउनु भन्दा त जेरी बनाउनु राम्रो आउँदैन हो?
मलाई जे पनि आउँछ, जे नि मैले पकाइदिन्छु। ए भन्नाले यो त अहिले मिलेन होइन,
जे होस् खाना पकाउनेमा तपाईँलाई धेरै रुचि छ है दाइ,
खाना पकाउन म अलराउन्डर हो के, जे पऱ्यो।
सब कुरामा
एउटा मुभी मेकरलाई हरेक कुरा थाहा हुनुपर्छ होइन।
हो
मुभीमा एउटा भरियाले भरिया बोकेको अनुभव पनि चाहिन्छ, एउटा चाहिँ के अरे जसरी जेरी पनि यो कसरी बन्छ भन्ने थाहा हुनुपर्छ।
एकदम।
किनभने भोलि मेरो स्क्रिनमा जेरी बोल्ने कुनै चाहिँ एउटा सिन आयो भने मैले एकचोटि गरेर देखाउनु पर्यो, त्यसको तौर तरिकाहरू सिकेर बस्नु पर्यो।
सिन आयो होइन।
अनि बल्ल त्यो जानकारी।
तपाईँ त डाइरेक्टर मात्र नभएर एउटा कलाकार पनि हो नि त, त्यो आर्ट चाहिँ हुनु पर्यो नि त। दाइले आज जेरी एकदम बनाउनु भएको छ होइन, एकदम नयाँ रङ्गको है, पहिलाको भन्दा अलिक फरक शैलीको बनाउनु भएको छ फेरि।
तर मेरो यो फर्स्ट पहिलोचोटिको भएर हो, नत्र एकदम राम्रो।
यो होइन फर्स्ट टाइम तपाईँको अब
यो कसले खान्छ, कुन लक्की मान्छेले खान्छ?
लक्के ल हामी खाने हामी खाने हामी
ल यही बेचौँ है पहिलो
महँगोमा बिक्री हुनुपर्छ यो। अनि कस्तो चलिरहेछ तपाईँको जेरी व्यापार? कति कमाउनु भयो पहिलो दिन?
पहिलो दिन
हजुर, कति दिन भयो यहाँ बस्न थालेको?
भयो 5-6 दिन।
5-6 दिन भनेपछि कति कमाउनु भयो?
1 गते चाहिँ राम्रो चलेको थियो।
कति कमाउनु भयो त्यो एक गतिको दिन?
60,000।
60,000, 60-70 हजार कमाउनु भयो नि भनेपछि आजसम्म राम्रै व्यापार गरिरहनु भएको छ।
हजुर।
जो मान्छेको क्राउड दैनिक यस्तै यस्तै हुन्छ,
आज चाहिँ अलिकति बढी छ, अरू दिन अलिक कमै हुन्छ।
आज धेरै छ क्राउड भनेपछि तपाईँको जे होस् राम्रो व्यापार गरिरहनु भएको। दर्शकबिन, यो क्राउड हेर्दाखेरि यो दैनिक जसो यस्तै भिड लागिरहने गर्छ। यो काली चौरको रूपमा अहिले स्थापित भएको छ। हामी यहाँ धेरै क्राउड देख्न सक्छौँ। अघि भर्खरै सन्तोष दाइले पनि प्रत्येक उसमा गएर सेटमा गएर रमाउने खुसी हुने, उहाँले एकदमै सबैसँग आत्मीयता राख्नु भएको छ। हामी यो प्रत्यक्ष रूपमा यहाँ देख्न सक्छौँ।
हो यता मातालाई हेर्ने मातालाई। पोजिसन यता यता बस न भाइ, यता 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 बस्न टक्क लाएर। कता कता यता यता बस। हो यता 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 हाल्नु।
कस्तो भइरहेको, कस्तो भइरहेछ यो फिल्म सुटको विषयमा अलिकति केही भनिदिनु, के कस्तो चलिरहेछ?
एकदम एकदम एकदम
हाम्रो यो एकदम अहिलेको चाहिँ सुटिङ लगभग लगभग सकिन 3% बाँकी छ हाम्रो।
हजुर,
अब 3%लाई क्लाइम्याक्स।
काम कस्तो कस्तो लागिरहेछ तपाईँ? कति भयो यो फिल्म यसमा जोइन हुनुहुन्छ तपाईँ?
यो काम हाम्रो धेरै नै गाह्रो थियो, यसको धेरै कठिन थियो हाम्रो कामहरू यो। अब अहिले त्यस कठिनलाई हामीले चाहिँ सकेर अब त्यो पार भएर लास्ट अन्तिममा छौँ। अब लगभग लगभग अब 3% जति हाम्रो चाहिँ काम बाँकी छ, क्लाइम्याक्सको टाइम अलिक लामो छ। त्यो सकेपछि हाम्रो पार भएर हामी सकेर चाहिँ त्यो युद्ध जिते जस्तो भएर चाहिँ हामी काठमाडौँ लाग्छौँ।
दर्शकवृन्द, यो बम ब्लास्ट गरिएको छ यो ठाउँमा। एकदम बम ब्लास्टको सिन पनि लगभग सकिएको छ। कस्तो लागिरहेछ दिदीहरूलाई सुटिङ हेर्न आउँदा?
एकदम रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेछ। तपाईँ यही ठाउँको हो?
हाम्रो यही हो।
कति कति भयो तपाईँहरू यहाँ सुटिङ हेर्न आउनु लाग्नु भएको?
यहाँ आएको त हामी 2 घन्टा जति भयो आज।
जस्तो यो फिल्म सुटिङ हुनाले यो ठाउँलाई के फाइदा भएको छ?
एकदम अब धेरैजनाको सामु चिनिएको छ।
हजुर, अरू यो मूर्ति राखिएको छ, यसले के छ,
यसले पनि राम्रो सन्देश दिएको छ।
के सन्देश दिएको छ यसो भनिदिनु न।
अब के भन्नु, काली भगवान भन्ने कुरा हामीले कालीलाई हामीले मान्नुपर्छ। काली भगवान हाम्रो एकदम सबै हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। यो हुँदाखेरि
है, जस रमाइलो लागिरहेछ। जस यो सुटिङमा अबिरले है पुरै रातै हुनुभयो है। के भन्नुहुन्छ बलिदान फिल्मलाई? अब तपाईँ के भन्नुहुन्छ सबै दर्शकहरूलाई भनिदिनु त, कस्तो लागिरहेछ? के भन्नुहुन्छ? बलिदान हेर्न आउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ? बलिदान कस्तो बनिरहेछ तपाईँले देख्दा?
एकदम राम्रो बनिरहेको छ, राम्रो हुँदै जाओस्।
अनि के भन्न मन लाग्छ
एकदम राम्रो छ, राम्रो छ एकदम।
है? अनि
सबै राम्रो छ, सबैजना उयो बलिदान फिल्म हेर्न आउनुहोस् भन्न चाहन्छु। पछि हलमा पनि सबैजना आउनु होला हेर्न भन्नु।
हामी पनि देखिन्छौँ भन्नु न है। यस खुसी लागिरहेछ, फिल्ममा देखिन पाउँदा राम्रै लागिरहेछ है। हो है।
यहाँ चौरीमा अब काली चौर भन्ने सुने होइन, हाम्रो ठाउँलाई पहिलोचोटि हो यहाँ सुटिङ आएको हामीले देखेको।